1.5 वर्ष पहिला हाम्रो सिटी मार्केटमा पसल थियो कपडाको, त्यसमा आगलागी भएर पुरै पुरै तरिकाले नष्ट भएको थियो। हामीले अहिलेसम्म त्यसको क्षतिपूर्ति केही पाएन। हामी कतिचोटि उद्योग वाणिज्य सङ्घमा पनि गयौँ, हाम्रो टिमको साथमा कति दिन दौडधुप गऱ्यौँ, तैपनि
त नगर उद्योग वाणिज्य संघका अध्यक्ष मोहनजीले भन्दै हुनुहुन्छ तपाईँहरू त निवेदन दिनुभएको छैन भनेर, के हो कुरा?
होइन, हामीले त निवेदन बकाइदा निवेदन दिएको छौँ। हामीहरू हाम्रो टिम सहित गएर हामीहरू सबैजना निवेदन दिएको छौँ। अनि कतिचोटि के भन्छ उद्योग वाणिज्य सङ्घमा पनि कति दिन हाम्रो पसल जलेर पुरै पीडित भएर हामी पछि पछि दौडेर कति दिनसम्म पछि पछि लागेका थियौँ। तर पैसा उठेको पनि थियो, तर सञ्चय कोष पनि खोलेको थियो, तर हामीलाई एक पैसा पनि त्यसबाट पाएन। उठेको पैसाहरू पनि के के भयो हामीलाई केही थाहा भएन। हामी धेरै पीडित छौँ। हाम्रो पसल आगलागी भएर एउटा कपडा समेत त्यसबाट निकाल्न पाएन। हामीले एकदम पीडित छौँ। हामीलाई अब यसबाट हामीलाई कसरी क्षतिपूर्ति पाउँछ, हामी कहाँ जाने हो, खोइ हामी के गरौँ, हामीलाई केही पनि त्यो भइरहेको छैन। यो सम्बन्धित निकायले कमसेकम हामीलाई हामीतर्फ ध्यान आकर्षण गर्नु पर्थ्यो। हामीलाई एकदम पीडित छौँ, हामीले कहाँ न्याय पाउँछौँ? यो मिडिया मार्फत हामी के भन्न चाहन्छौँ कि हामीलाई केही सहयोग गर्नुहोस्, हामीलाई न्याय पाओस्।
जितपुर सिटी मार्केट में आग लागल रहे। आग लाग के 4-5 गो दुकान साफ राख हुअल, जाहिमे कि एगो हमर भी रहे, हमर साथी लोग के 4 गो दुकान रहे। 4 आदमी 5 आदमी के दुकान साफ राख हुअल। वाणिज्य संघ में गइनी सन तो कहलन वहाँ के अध्यक्ष साहब कि ठीक बा, हमनी जौन सहयोग करम सन। हमनी पूरा सिटी मार्केट के जितपुर के टीमे गइनी सन तो कहलन सहयोग करम कुछ ना कुछ सहयोग होई। 4 चोटी 5 चोटी गइनी सन तो मोहन शर्मा जी भी कहनी है कि हमनी के कुछ ना कुछ हमनी सहयोग करना कह के अभी तक 1 रुपया तक ना मिलल। 1.5 साल पुग गए, 1.5 साल से बेसी होके लागल, 1 रुपया भी ना मिलल। 5 चोटी 6 चोटी गइनी सन, निवेदन देनी सन, कहता होई होई कह के अभी तक 1 रुपया के भी कुछ ना कहलन हमनी के। 1.5 वर्ष पुगे लागल।
अनिलजी, मोहनजीले भन्दै हुनुहुन्छ तपाईँहरूले निवेदन दिनुभएको थियो, के हो कुरा?
होइन, हमनी त निवेदन 5 से 6 बेर तक दिल बानी, 5-6 बेर दौड़ल भी बानी सन वाणिज्य संघ में। तो मोहन शर्मा जी जे कहले बानी जे ना हामी करम में कुछ ना कुछ सहयोग, अभी तक 1.5 वर्ष हो गल, 1 रुपया भी ना मिलल।
1.5 वर्ष अगाडि सिटी मार्केट भन्ने जितपुरमा थियो, त्यहाँ आगो लागेको थियो।
यो नि राम्रो कुरा।
त्यो चाहिँ हजुरले भन्नुभएको थियो हामी केही त्यहाँका व्यापारीहरूले सहयोग गर्छौँ भनेर। तपाईँले खाता पनि सञ्चालन गर्नु र त्यहाँका व्यापारीहरू एकदम मक्ख भयो हो, यस्ता हुनुपर्छ अध्यक्षज्यू, मोहनजीले एकदम राम्रो काम गर्नुहुन्छ भनेर आशा पालाएको थियो, तपाईँमाथि आशा पनि राख्छन्। तर त्यो सम्बन्धी अहिलेसम्म त्यहाँका व्यापारीहरूले केही पनि उपलब्ध हुन सकेन। अध्यक्षज्यू, त्यसमा के भन्न चाहनुहुन्छ?
यो पनि तपाईँले एकदम इम्पोर्टेन्ट प्रश्न सोध्नुभयो, जिज्ञासा राख्नुभयो। वास्तवमा सिटी मार्केटमा आगो लागि हुनासाथ हामी एकदम फर्स्टमै हामी पुग्यौँ, हेऱ्यौँ होइन, पसलहरू जलेको अवस्थामा नै हामी पुग्यौँ। त्यहाँ सुरक्षाकर्मीहरू लगायत व्यवसायीहरूले उद्धारको क्रम जारी राखेका थिए होइन। हामीले तुरन्त त्यहाँ बसेर सिडिओ साहबहरू हामी चाहिँ तपाईँको माननीयज्यू किसान श्रेष्ठ लगायत हामी सबैजना चाहिँ त्यहाँ बसेर हामीले एक प्रकारले यो व्यवसाय चाहिँ अब चाहिँ एउटा एम्बुलेन्स जान के अरे दमकल जानलाई पनि समस्या, बाटो साँघुरो, यसलाई पनि बाटो फराकिलो बनाउँ, यो व्यवसाय यो सिटी मार्केटलाई नै अलिक व्यवस्थित तरिकाले बनाउँ, किनभने त्यो विद्युत सर्ट भएर भएको आगलागीहरू धेरै ठाउँमा देखिएको छ यो गर्मीको टाइममा। अनि भएपछि हामीले चाहिँ त्यसरी चाहिँ एउटा व्यवस्थित गरिकन अनि हामीले एउटा तुरुन्तै उद्योग वाणिज्य सङ्घमा बैठक बस्यौँ। बैठक बसेर हामीले व्यावसायिक चाहिँ सुरक्षाको लागि चाहिँ एउटा विपद व्यवस्थापन कोष खोल्ने निर्णय गऱ्यौँ। विपद व्यवस्थापन कोष खोलेर त्यो मार्फत हामीले चाहिँ त्यहाँका व्यवसायीहरूलाई सहयोग गर्ने भनेर जनप्रतिनिधि सहितको एउटा बैठक पनि हामीले राख्यौँ। बैठकमा हामीले राखेपछि हामी सबैले, मैले पनि त्यहाँ कन्ट्रिब्युसन गरेको छु होइन, सहयोग गरेको छु, आर्थिक सहयोग। हाम्रो माननीयज्यूले चाहिँ एकदम पैसा सहयोग गर्नुभएको छ र लगायत हामी कार्य समितिका साथीहरूले, केही साथीहरूले पनि सहयोग गरेको छ। कार्य समितिको साथीहरूले पनि हामी सहयोग गर्छौँ भनेर भन्नुभयो। खाता नम्बरहरू तपाईँको चाहिँ उ गर्ने, त्यो बेला क्युआरको सिस्टम थिएन, सबैले सहयोग गर्ने भनेर भन्नुभएको थियो। क्युआर पनि बनाउने कुरा भएको थियो, पछि गएर खातामा पैसाहरू जम्मा पनि हुन सकेन। जति भयो हामीले खाता खोल्यौँ, माननीयज्यूले चेक हस्तान्तरण गर्नुभयो। माननीय कृष्ण कुमार श्रेष्ठ किसानज्यूले, हाम्रो क्षेत्र नम्बर 4 का माननीयज्यू हुनुहुन्छ, उहाँले चाहिँ एकदमै यो चाहिँ विपद व्यवस्थापन कोषले चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ व्यवसायीहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँले सहयोग गर्नुभएको छ। त्यो पैसा र हामीले गरेको त्यो पैसा चाहिँ कोषमा छ। त्यो कोषको पैसा कुनै प्रमाणित नभइकन, कहीँबाट निवेदन नआइकन अथवा केही कुरा चाहिँ घटनाहरूको बारेमा छानबिन तथ्य सत्य नभइकन हामीले जहाँ पनि लगेर त्यतिकै त्यो पैसा निकालेर बाँड्न मिल्दैन। तर हामीलाई किनभने सिटी मार्केटबाट आउनु पऱ्यो नि त, यतिजना हो हाम्रो आगलागी भएको मुख्य पीडितहरू यतिजना हो, यसरी चाहिँ सहयोग गरिदिनु पऱ्यो भनेर लिखित रूपमा पत्र अहिलेसम्म हामीलाई सिटी मार्केटबाट आएको छैन। तपाईँको नेतृत्वमा त्यहाँनिर चाहिँ एउटा टिम बनाएको थियो, सल्लाह भयो, ल हामी सहयोग गर्छौँ भन्ने कुरा भयो। अनि समय बित्दै गयो, कोही पनि आउनु भएन। मौखिक रूपमा भयो तर आउनु भएन। त्यहाँ वडाले पनि पैसा दिन्छु भनेर भन्यो, होइन, पैसा दिएन, होइन। पैसा मिटिङमा चाहिँ वडाले पनि पैसा दिन्छु म यति पैसा दिन्छु भनेर तोकेको छ, को कोले भनेको छ, त्यो भनेको मान्छेहरूले पनि पैसा दिएको छैन। स्वयं सिटी मार्केटको चाहिँ सञ्चालकले पनि म यति पैसा दिन्छु भनेर भनेको छ, तर उहाँले पनि त्यहाँ जम्मा गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि किनभने सबैजना मिलेर एउटा गर्नुपर्छ। अहिले पनि तपाईँको यो पालि पनि अब विपदलाई चाहिँ मध्यनजर गर्दै हाम्रो सिडिओ कार्यालयमा पनि एउटा बैठक भयो। मैले त्यहाँ गएर भने हामीले पनि विपद व्यवस्थापन कोष खोलेका छौँ जितपुर सिमरामा। आगो लागि हुँदाखेरि हामीले सुरुवात गरेका थियौँ। त्यो कोषमा हामीसँग अलिकति पैसाहरू पनि छ, हामीले कसरी व्यवस्थापन गर्ने। अब अहिले पनि नगरपालिकाले पनि एउटा समिति बनाएको छ, होइन, हामीसँग सहकार्य गर्ने कुराहरू गरेको छ। भनेपछि एउटा आर्थिक सहयोगको रूपमा मात्रै नभइकन उसलाई चाहिँ रासन पानीको सहयोगहरू हुनसक्छ, अन्य प्रकारको सहयोगहरू पनि हुनसक्छ, होइन। त्यहाँ व्यापारीहरूको सामान जलेको छ, त्यो कुरा मलाई थाहा छ, हेरेको हो। तर किनभने को हो त त्यहाँको पीडित? कहिले 4 जना भन्ने आउँछ, कहिले 8 जना भन्ने आउँछ। अब कुन हिसाबले हामीले गर्ने त, होइन? त्यसमा माननीयज्यू पनि चिन्तित हुनुहुन्छ। हेर्नुहोस्, माननीयज्यूले पनि त्यो के भयो भनेर हामीलाई सोधिराख्नु भएको छ। त्यस कारणले हामीलाई त्यो एउटा त सबै सहयोग गर्छु भन्ने सहयोग गर्नको लागि उहाँहरूले सहयोग गर्नु पर्यो। अनि त्यो बाटोमा चाहिँ पर्ने चाहिँ जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, होइन। उहाँहरूले पनि हामी कति ताकेता गर्ने, सहयोग गर्ने पैसाको लागि हामीले ताकेता गरेर हुन्छ, उहाँहरू स्वस्फूर्त रूपमा सहयोग गर्ने हो।
हजुर सर।
आधिकारिक सिटी मार्केटको रूपमा सिटी मार्केटको ओनर सहितको तपाईँको को को हो पीडितको रूपमा चाहिँ चिठी चाहिँ आउँदाखेरि चाहिँ हामीलाई उद्योग वाणिज्य सङ्घमा सजिलो हुन्छ क्या।